समय सधैँ एक नासले कहाँ चल्छ र? कतिपय कुराहरू हाम्रो आफ्नो बसमा पनि हुँदैन, कतिपय कुराहरू समयको हातमा हुन्छ र हामी भनिरहेका हुन्छौँ मेरो कारणले यस्तो हुन गयो, तेरो कारणले यस्तो हुन गयो, तर त्यसो नभएको पनि हुनसक्छ। कतिपय अवस्थामा त्यो समयको खेल त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि जीवनमा आएका दुःखद परिस्थितिमा, पीडादायी परिस्थितिमा हामी अत्यन्तै भावुक हुने गर्दछौँ। अनि त्यो भावुक भएको बेलामा जब हामी कुनै पनि निर्णय लिन्छौँ भने त्यो निर्णयले प्राय गरी हामीलाई भविष्यमा अत्यन्तै पश्चातापमा लान्छ। किनभने एकदम भावुक भएको बेलामा, अत्यन्तै त्यो विरही, त्यो वैराग चलेको बेलामा त्यहाँ बुद्धिमत्ताले काम गरिरहेको हुँदैन, त्यहाँ तपाईँको इन्टेलिजेन्सले, त्यहाँ तपाईँको दिमागले, त्यहाँ तपाईँको बुद्धिले काम गरिरहेकै हुँदैन। अनि जब बुद्धिले काम नगरेको बेलामा जब कुनै पनि तपाईँले निर्णय गर्नुभयो भने त्यो निर्णय कसरी सही हुन सक्छ त मित्रहरू? त्यस कारणले गर्दाखेरि आत्मसंयम भइरहन सकियो, त्यो परिस्थितिलाई हामीले नियन्त्रणमा लिइरहन सकियो भने त्यसले हामीलाई अत्यन्तै ठुलो एउटा जीवन जिउने सूत्र दिएर जान्छ। तर त्यो परिस्थितिलाई जब हामीले नियन्त्रण गर्न सक्दैनौँ, एकछिनको त्यो आवेगलाई, एकछिनको त्यो वैरागलाई, एकछिनको त्यो भावनालाई, एकछिनको त्यो भावुकतालाई जब हामीले आफूले नियन्त्रणमा लिन सक्दैनौँ र यो मेरो सधैँका लागि हो अब भनेर जब हामी त्यसरी सोच्दछौँ, त्यो मान्यता राख्दछौँ र त्यस बेलामा हामीले कुनै पनि निर्णय गरियो भने त्यो निर्णयले तपाईँलाई जीवनमा ठुलो पश्चाताप बाहेक अर्को कुनै पनि दिँदैन मित्रहरू। किनभने मानौँ तपाईँको एउटा कोही पनि प्रिय व्यक्तिको निधन भएको खबर तपाईँले पाउनुभयो, अब तपाईँ तत्क्षण एकदम वैरागमा जानुभयो, तपाईँलाई वैराग चढ्यो, तपाईँलाई एकदम भावुकतामा तपाईँ पर्नुभयो अनि तपाईँले सोच्नुभयो यो जिन्दगी केही पनि होइन, सारा संसार सकियो, अब यो म घर जग्गा यो जमिन सबै म अर्कैको नाममा पास गरिदिन्छु अनि म जोगी भएर हिँड्छु भनेर तपाईँले त्यो बेलामा त्यो भावुकताको बेलामा यस्ता किसिमका धेरै किसिमका विचारहरू आउँछन्। एउटा विचार आउँछ, अर्को विचार आउँछ, विचारको घर्षण हुन्छ मस्तिष्कमा। अनि त्यो भावुक भएको अवस्थामा, त्यो परिस्थितिले तपाईँलाई एकदम रुमलाएको अवस्थामा, बुद्धिले काम नगरेको हुनाले गर्दाखेरि कहिलेकाहीँ हामी आफैलाई सक्ने निर्णय गरिरहेका हुन्छौँ, आफैलाई सकाउने निर्णय हामीले गरिरहेका हुन्छौँ, यानि कि हामी आत्महत्याको निर्णय गरिरहेका हुन्छौँ कतिपय अवस्थामा। अब म बाँच्नुको कुनै पनि अर्थ छैन भनेर त्यो एकछिनको त्यो भावुकतामा त्यसलाई तपाईँले सर्वस्व ठान्नुभयो भने तपाईँले आफूले आफूलाई सधैँ सधैँ सबैबाट धेरै टाढा लग्ने त्यो निर्णयमा पनि तपाईँ पुग्न सक्नुहुन्छ। तर मित्रहरू, एकैछिन मात्रै तपाईँले धैर्य गर्नुभयो, थोरै मात्रै तपाईँ सहनशील बन्नुभयो र तपाईँले त्यो परिस्थितिलाई नियन्त्रण गर्नुभयो अनि आत्मसंयम तपाईँ बनिरहनुभयो भने, केही समय तपाईँ पर्खनुभयो भने त्यो समय बिस्तारै बिस्तारै किनारा लाग्दै जान्छ र जीवनमा नयाँ नयाँ पालुवाहरू आउँछन् र जीवनमा नयाँ नयाँ फुलहरू फुल्छन्, नयाँ नयाँ सुगन्धहरू आइरहेको हुन्छ। त्यो नयाँ सुगन्धको पर्खाइ यदि गर्न सक्नु भएन र त्यही समयमा तत्क्षण अनियन्त्रित भएर कुनै पनि निर्णय गर्नुभयो भने यसले तपाईँलाई जरुर अत्यन्तै दुःख दिन्छ। दुःख र पीडा परेर रोएको अवस्थामा, त्यो भावुक भएको अवस्थामा मात्रै हामीले गर्नुपर्ने भनेको आत्मसंयम हो र थोरै तपाईँले समयको पर्खाइ गर्नुपर्छ। मैले अघि सुरुमै भनेको छु, यो सबै समयको खेल हो, सबै समयको खेल हो। यो तपाईँले नगर्दा भएको हो, न अरू कसैले गर्दा भएको हो। यो सब चक्र तपाईँको आफ्नो जीवनको चक्र घुमिरहेको अवस्थामा थोरै कठिन चक्रमा तपाईँ आइपुग्नु भएको छ। यो अवस्थामा तपाईँ विचलित हुने होइन, यो अवस्थामा तपाईँ हडबडाउने होइन, यो अवस्थामा तपाईँले कुनै पनि नकारात्मक निर्णयहरू लिने होइन। यो अवस्थामा तपाईँले केवल आत्मसंयम भएर बस्ने हो। त्यो परिस्थितिलाई तपाईँले यो केही क्षणको लागि मात्रै त हो नि, यो गइहाल्छ नि, अब एकछिन धैर्य त मैले गर्नै पर्यो नि भन्ने किसिमको आफूले आफैलाई अटो सजेसन दिँदै, आत्मसुझाव दिँदै बस्नुपर्ने चाहिँ हुन्छ। गौतम बुद्धले भन्नुभएको छ नि, एउटै मात्र शब्द, त्यो के हो भने यो सधैँ रहँदैन। अब जस्तो यो जहीँ पनि लागु हुन्छ, सुख भएको अवस्थामा सम्झनुहोस् यो सधैँ रहँदैन। अब तपाईँ सुख भएको बेलामा धेरै माथि नै खालको त्यो प्रवृत्ति पनि देखाउनुहुन्न, अनि एकदम दुःख परेको बेलामा, कठिन भएको बेलामा, पीडा भएको बेलामा पनि तपाईँले यही कुरा सम्झनुहोस्, यो सधैँ रहँदैन। तपाईँ धेरै आत्तिनु पनि हुन्न, किनभने यो सधैँ रहँदैन। त्यस कारणले गर्दाखेरि यो सधैँ रहँदैन, फेरि पनि समय त परिवर्तन भइ नै रहन्छ। यसरी तपाईँले आफूले आफूलाई समझदार बनाउँदै जानुभयो। भावुक भएको बेलामा, आँसु बर्बर बर्बर झरेको बेलामा यदि कुनै पनि निर्णय लियो भने त्यो निर्णयले तपाईँलाई घात गर्छ नै गर्छ। किनभने त्यो बेलामा मैले भनेको तपाईँलाई, तपाईँको बुद्धिले काम गरेको हुँदैन, तपाईँको बुद्धि क्षीण भएको हुन्छ, तपाईँको बुद्धि त्यति बेला सुतेको हुन्छ, तपाईँको बुद्धि त्यति बेला प्यासिभ भएको हुन्छ, तपाईँको भावना त्यतिखेर एक्टिभ भएको हुन्छ, सक्रिय भएको हुन्छ, बुद्धि निष्क्रिय भएको हुन्छ। अनि यो अवस्थामा निर्णय गरियो भने त बर्बादै हुन्छ नि साथीहरू। त्यसै कारणले गर्दाखेरि यो अवस्थामा भनेको मुस्कुराउन प्रयत्न गर्ने, हुन त मुस्कुराउन सकिँदैन यस्तो बेलामा, तर म भन्दैछु तपाईँलाई मुस्कुराउन प्रयत्न गर्ने हो, प्रयास गर्ने हो, कोसिस गर्ने हो, हिम्मत गर्ने हो, आँट गर्ने हो, साहस लिने हो मात्रै हामीले गर्न सक्ने यति मात्रै हो, हाम्रो हातमा यति मात्रै छ। त्यसैले गर्दाखेरि म हजुरहरूलाई बिन्ती अनुरोध गर्दछु, किनभने यो अहिलेको समयमा अत्यन्तै टड्कारो विषय पनि भएको कारणले गर्दाखेरि आफूले जानेको थोरै कुरा मैले राख्न चाहेको मात्रै हो। धन्यवाद।